पहिलो संस्था। यसैलाई आधार मानेर आज देशमा 302टा संस्थाहरू र यसको महासंघ समेत गठन भएर यो विद्युत सहकारीको माध्यमबाट पनि सरकारलाई सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले तत्कालीन जिल्ला विकास समिति, तत्कालीन गाउँ विकास समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण आम उपभोक्ताहरूको समेत सहभागितामा संस्था स्थापना भएको यस विद्युत सहकारीको माध्यमबाट आज यस दक्षिण ललितपुरका 18वटा गाउँ विकास समिति, तत्कालीन अहिलेको 3टा गाउँपालिका र गोदावरी नगरपालिकाको वडा नम्बर 7 देवी चौर समेत कार्यक्षेत्र बनाएर यो विद्युत सहकारी सञ्चालन भएको कुरा यहाँहरूमा अवगत नै छ। अब यो संस्था दर्ता भएको हिसाबले 25 वर्ष भए पनि 29 वर्ष लगभग यो सञ्चालन भइसकेको छ। र अब यो संस्था अहिले दक्षिण ललितपुरका 5000 भन्दा बढी सेयर सदस्य र 7000 भन्दा बढी घर धुरीहरूमा बत्ती उपलब्ध गराएर सेवा प्रदान गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणसित कम दरमा किनेर, बढी दरमा किनेर उपभोक्तालाई कम दरमा चाहिँ विद्युत सेवा प्रदाह गर्ने एउटै मात्रै संस्था भनेको यो विद्युत सहकारी संस्था। यति फरक छ। यहाँ विद्युत प्राधिकरणका अतिथिज्यूहरू पनि आउँदै पनि हुनुहुन्छ, आइसक्नु पनि भएको छ। र यो विद्युत प्राधिकरणले सञ्चालन गरेको बत्ती र हाम्रो बत्तीमा के फरक छ, अन्तर के छ भन्ने बारेमा म छोटो भन्न चाहन्छु। मात्रै हामी विद्युत प्राधिकरणलाई पैसा तिर्छौँ महिना महिना तिर्न गएर, त्यसबाट हामीले बत्ती कति पाउँछौँ त्यो मात्रै छ। हामीले रिटर्न दिने भनेको विद्युत सहकारीले चाहिँ रिटर्न दिन्छ। तपाईँहरूले सेयर हाल्नुभएको छ, त्यो सेयरबाट हामी तपाईँहरूलाई बोनस दिइराखेका छौँ। तपाईँहरूको हरेक सेयर सदस्यहरूको खाता, आफ्नो खाता सहकारीमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले हालेको सेयरबाट कति रकम जम्मा भएको छ, कति बचत छ भन्ने बारेमा यहाँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यो सुविधा पनि प्रदान गरेको छ।